नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, हिजो देशमा लोकतन्त्र प्रजातन्त्र ल्याउनको लागि अहोरात्र खटिएको पार्टी नेपाली कङ्ग्रेसको विचित्रको दृश्य देखियो राजधानी केन्द्रमा। ललितपुर गयो, ग्रिन ड्रेस भनेर हरियो टी-सर्ट लाएर दौडिएको स्थिति देखिएको थियो भने यता मैतीदेवी हेर्दाखेरि उनीहरू अर्कै खालको परिस्थितिमा थिए। कङ्ग्रेस संस्थापन र इतर बीचको हिजो त्यही अनुयायीलाई सम्झिँदै, त्यही व्यक्तित्वलाई सम्झिँदै दुईवटा ठाउँमा नेपाली कङ्ग्रेसले कार्यक्रम गर्यो। बीपी कोइरालाको 44औं स्मृति सम्झना गरेको कङ्ग्रेस एक छैन यति बेला, मन फाटेको छ, जोडिन्छ कसरी? इतर पक्ष भन्छ यो सबै जिम्मा अब कसैले होइन, सभापतिले लिनुपर्छ। विशेष महाधिवेशन पक्षधर र 14औं महाधिवेशनबाट निर्वाचित पक्षधर बीचको यो द्वन्द्वमा कङ्ग्रेस फुट्छ कि जुट्छ? आज मैले नेपाली कङ्ग्रेसका नेता गुरु बरालसँग कुराकानी गर्नेछु। स्वागत छ, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छु नारायणजी।
बडा विचित्रको संयोग, तपाईँ चुनदेवीमा हुनुहुन्थ्यो कि सानेपामा हुनुहुन्थ्यो?
हजुर, म कमलादीमा थिएँ,
बिचमा
मतलब हाम्रो प्रोग्राम हिजोको कमलादीमा थियो।
कमलादीमा थियो होइन? कमलादीमा हुनुहुन्थ्यो। सानेपा किन नगएको?
सानेपाका कार्यक्रमको बारेमा म जानकार छैन नारायणजी।
किन त्यो सानेपा चाहिँ कङ्ग्रेस होइन?
नै यस्तो हो नारायणजी, अब यो के भने सबैलाई जग जाहेर छ होइन, धेरै भूमिका बाँध्न जरुरी छैन।
परेन, डाइरेक्ट भने भयो।
काङ्ग्रेस अहिले सिकिस्त छ, ग्रसित छ, रोग लागेको छ, बुझ्नुभयो नि।
रोगमा ब्याक्टेरिया र भाइरस छिराउने चाहिँ तपाईँहरूले काम गरे हो कङ्ग्रेसभित्र?
होइन, सबैले कमी कमजोरीको समीक्षा नगरिकन यो रोग निको हुँदैन, बुझ्नुभयो नि।
के रोग लागेको हो भन्नुहोस् त?
सुन्नुहोस् न, यो कङ्ग्रेस पार्टीका जो आधिकारिक जिम्मेवारीमा जो जो हुनुहुन्थ्यो उहाँहरूलाई चरम महत्त्वाकांक्षाको भोग लाग्यो, त्यो भोग रोगमा परिणत भयो। चरम आकाङ्क्षा र बहकाट र उक्साहटको रोग लाग्यो, त्यो रोग अहिले, त्यो उक्साहट अहिले रोगका रूपमा परिणत भयो। कतिलाई घमण्ड र दम्भको रोग लाग्यो। यी सबैहरूका सम्मिश्रणका कारणले काङ्ग्रेस अहिले बिरामी भयो।
सन्चो हुन्छ?
हामी त्यो प्रयत्नमा छौँ निरन्तर सन्चो पार्ने र फेरि यो राष्ट्रिय चुनौतीहरूलाई अहिले जुन खालका राष्ट्रिय राजनीतिमा चुनौतीहरू देखिएका छन्, यो चुनौतीलाई हामी यदि कङ्ग्रेस पार्टी बिरामी भएर सुतिराख्यो भने यो चुनौती समाधान हुँदैन। ठिकठाक भएर उठेर यी चुनौतीहरूलाई समाधान गर्न पनि हामी छिट्टै तन्दुरुस्त भएर उठ्न जरुरी छ। पार्छौँ यो भन्ने विश्वास छ।
काटेरै फाल्नुपर्ने स्थिति आयो भन्छ संस्थापन।
कसैलाई लाग्न सक्छ हो, त्यही रोगले त बिरामी भए हो, त्यो घमण्ड, त्यो दम्भ, त्यो चरम महत्त्वाकांक्षाले नै यो दिन आयो
भनेको संस्थापनले बल्झाएको रोग हो कि इतरले बल्झाएको रोग हो यो?
होइन। इतर र
किनकि तपाईँहरूले पर्खनुहोस् न, मैले भन्छु, पुसमा सदस्यता नवीकरण, सक्रिय सदस्यता नवीकरणको कुरा आयो, नियमित महाधिवेशनको कुरा आयो, 81-20मा विशेष महाधिवेशन भयो, नेतृत्व चेन्ज भयो, होइन? तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ कि अद्यावधि गरौँ भन्दाखेरि तपाईँहरूले किन नगर्या?
सुन्नुहोस् न नारायणजी, म यो अद्यावधिक र उसको पक्षमा म त्यो विवाद, त्यो बहसमा सामेल हुन किन चाहन्न भने अहिले बिरामी ठिक पार्नु परेको छ। काङ्ग्रेसभित्रको विभाजन, काङ्ग्रेस कमजोर हुनका कारणले मुलुकले अझै ठुलो दुर्घटना बिहोर्दैछ। त्यस भएर कसले कहाँ गल्ती गर्यो, कसले कहाँ कमजोरी गर्यो भन्ने बहसमा हामी पस्यौँ भने यो कङ्ग्रेस पार्टीलाई मात्रै होइन, तपाईँहरू जस्ता मिडिया सञ्चालकहरूलाई पनि यो विवादले लपेट्छ, तपाईँहरू पनि बिरामी पर्नुहुन्छ।
त्यसो भए मलाई बताउनुहोस् न।
सुन्नुहोस्, अब पक्नुहोस् एकछिन। त्यसो भएर के हो भने विशेष महाधिवेशन पनि धोका थियो। समयमा हामीले आफ्ना काम सम्पादन गर्न नसक्नु पनि कमजोरी थियो। यी कमजोरीलाई समीक्षा गर्दै पार्टी देश र जनताका बारेमा सोच्न नसक्नु चरम महत्त्वाकांक्षाको परिणति थियो। त्यसो भएर अब यही कुरामा मात्रै हामी लागिराख्यौँ भने हामी परिणाम र निष्कर्षमा पुग्न सक्दैनौँ।
महत्त्वाकांक्षा तपाईँले जुन भन्नुभयो नि, चरम महत्त्वाकांक्षा तात्कालीन संस्थापन पक्षको कि तात्कालीन इतर पक्षको कि अहिलेको परिवेशमा चरम महत्त्वाकांक्षा इतर पक्षको कि संस्थापन पक्षको, ठ्याक्कै मलाई बताउनुहोस् त।
ल तपाईँलाई म यति चाहिँ भने, जसरी मुलुकमा जुन खालको विद्रोह, द्वन्द्व, अराजकता, आगजनी सारा ध्वंस भयो नि मुलुक 23-24, त्यसपछि जुन त्रासबाट मुलुक निस्किएकै थिएन, ननिस्किसकेपछि पार्टीहरू, नेपालका सबै मूल अस्तित्वका पार्टीहरूमा एक खालको चरम आक्रमण थियो, आतङ्क थियो।
भदौ 23 24।
त्यसलाई सम्हालेर, सँगालेर र ढाडसका साथ लैजानुपर्ने स्थिति थियो। तर कसैको उक्साहटमा लाएर ती सबै पार्टीमा एकैचोटि आक्रमण गरेर जहाँ पुर्याइयो, जुन विशेष अधिवेशन गरियो, भाग त्यो शान्ति सुरक्षाको, मैले तपाईँको यही सिटमा बसेको छु, निर्वाचनको शान्ति सुरक्षाको प्रत्याभूति बनिसकेको छैन भन्दै गर्दाखेरि निर्वाचनमा पुर्याइयो। त्यसपछिका परिणाम, त्यसपछिको सरकारका गतिविधि हेर्नुहोस् न, त्यसपछिको हाम्रै पार्टीको आकार, यो सबैले त महत्त्वाकांक्षाले बिगार्यो नि त। अब फेरि म तपाईँका एकछिन, एक मिनट, फेरि तपाईँका तिमीले गल्ती गर्यौ, तिमीले महत्त्वाकांक्षा बनाऊ, तिमी चुक्यौ भनेर सधैँ ठुगिराखेर पनि समस्याको समाधान हुँदैन। मानव हो, कमजोरी हुन्छ, गल्ती हुन्छ, आवेगमा, उत्तेजनामा, महत्त्वाकांक्षामा डुब्न फस्न सकिन्छ। सेल्फ विश्लेषण गरेर स्वयं आत्मसमीक्षाका साथ एक गरेर लान सकियो, युनाइट हुन सकियो भने हामीले यो मुलुकको जुन विषम परिस्थितिलाई अलिकति केही भर्थे गर्न सक्छौँ कि भन्ने लाग्छ मलाई। त्यो विगतको पार्टले हेर्दाखेरि पनि 59 सालमा पनि झगडा गरेका थियौँ, पार्टी अलग अलग बनेको थियो। मैले हिजो एउटा कार्यक्रममा बोल्दा पनि भने, पार्टी मलाई लाग्छ असारको पहिलो हप्तामा नयाँ पार्टी घोषणा भयो हेर्नुहोस् 59मा। असार, साउन, भदौ, असोजको अन्तिम हप्तामा सबै नेताहरू जेल पर्नुभयो, व्यवस्थामाथि प्रश्न उठेको। अहिले मैले के देखिराखेको छु नेपालको राजनीतिक क्षितिजमा फेरि पनि काङ्ग्रेस पार्टी एक त संसदमा होचोपुड्को भएको छ, तर पनि जनताको अन्तिम अवस्थाको आड भरोसा काङ्ग्रेस पार्टी नै हो। यो पार्टी पनि छेद विच्छेद भयो भने व्यवस्था मात्रै होइन, हाम्रो राष्ट्रियताको क्षितिजमा काला बादलहरू, काला बुटहरू देखिएको छु, ती पनि मडारिने दुईटा थप अर्को समस्या आउँछ। त्यसो भएर हामीले संयमताका साथ हामीले नजानु पर्थ्यो, साथीहरूलाई रोक्न सकिएन, बुझाउन सकिएन, कमी कमजोरी भयो, हामीमा पनि घमण्ड भयो होला, दम्ब भयो होला, ती सबैलाई हामीले बिर्सेर हामीले सकभर एकताका लागि हामीले आह्वान गरिरहेको, हामीले त्यो दुर्दिन देखेका छौँ।
तपाईँहरूले है, मैले ठिक छ, तपाईँहरूले दीर्घकालीन त्यो दुर्दिन तपाईँहरू देख्दै गर्दा कमलादीमा किन कार्यक्रम गरे त्यसो भए?
कहाँ गर्ने त?
सानेपामा गर्ने?
अरे सुन्नुहोस् न, सानेपामा कार्यक्रम गर्ने, ए बाबा काङ्ग्रेस सुन्नुहोस् न, अहिले के छ?
तपाईँहरू कङ्ग्रेस होइन र?
अब यो नारायणजी मलाई त्यहाँ नपुर्याउनुहोस्, सुन्नु न, किनभने म साथीहरूलाई धेरै लाञ्छित गर्न अब चाहन्न, किनभने उहाँहरूको पनि सुन्नुहोस् न,
किन तपाईँहरू चुनदेवी र कमलादी बाहेक सानेपा नजाने हो कि चापी फोर्ने हो?
होइन त्यसो होइन नि, होइन
गएर चापी फोर्ने हो? हिजो त पनि आएको छ त कुरा।
नारायणजी कसैले व्यक्तिगत रूपमा भन्नुभयो होला, बुझ्नुभयो नि, तपाईँको हाम्रो पार्टी विभाजन गर्ने, अलग पार्टी बनाउने मनसाय हुन्थ्यो भने यो धेरै पहिला विभाजित भएर गइसक्थ्यो, बुझ्नुभयो नि। हामीले यो निर्वाचनको मुखमा विभाजन गर्न हुँदैन भनेर बहुमतीय र अल्पमतीय नगरिकन सर्वसम्मत रूपमा कार्यतालिका पनि लिएर आयो, त्यसले पनि पुगेन के। अब जति कुरा बुझिसक्यौँ नि हामीले, जति कुरा बुझिसक्यौँ, जसरी नेपालको राष्ट्रिय राजनीतिमा र यहाँका ठुला दलहरूलाई र राष्ट्रवादी शक्तिहरूलाई छेद विच्छेद नबनाइकन आफ्ना कुत्सित मनसायहरू चाहिँ लागू गर्न सकिन्न भन्ने जुन खालका दुष्चक्रहरू चलिरहेका छन्, त्यस्तो बुझिसकेपछि त्यसलाई कसरी बुद्धिमत्तापूर्ण निकाल्ने भन्ने प्रयत्नले मात्रै अहिले टिकेको छ।
फुटेको होइन,
फुट्न हुँदैन,
फुटेको होइन,
फुट्न हुँदैन,
फुटेको होइन।
फुट्न हुँदैन। त्यो दुर्दिन आयो भने नेतृत्वले जिम्मेवारी लिनुपर्छ।
त्यसो भए 29 गते राष्ट्रिय भेला, कार्यकर्ता भेला किन आह्वान गरेको तपाईँहरूलाई?
त्यो सुन्नुहोस् न, 29 नारायणजी यहाँ सुन्नुहोस्, पार्टीको निर्णय हो, हिजो हामीले घोषणा गरेका छौँ।
पार्टीको निर्णय हो यो? कसले सभापतिले साइन गर्नु भएको छ?
सभापति होइन, यस्तो छ नारायणजी, यो राजनीतिक विषय हो, कानुनी विषय होइन, राजनीतिक विषय हो। राजनीतिक रूपमा हामी राष्ट्रिय भेला गर्छौँ। राष्ट्रिय भेलाले नेपाली काङ्ग्रेसका कार्यदिशाहरू, नेपाली काङ्ग्रेसले हिजो हो काम गर्दाखेरि हामीले अवलम्बन गरेका केही नीति निर्माणहरू, केही सैद्धान्तिक अवधारणाहरूबाट काङ्ग्रेस डिरेल भएको छ, त्यसलाई पुनर्संशोधित परिमार्जित गर्दै हामी परिष्कृत काङ्ग्रेस लिएर यो अहिले मुलुकमा देखिएको विषम परिस्थितिलाई चिर्नका लागि हामी अगाडि बढ्छौँ।
त्यसो भए भदौ 23-24 पछिको जुन परिवर्तन छ, कङ्ग्रेसभित्रको विवाद छ, 48 दिनको केन्द्रीय समितिको बैठक छ, त्यसको निर्णय छ, पुसमा गरिने भनेको नियमित महाधिवेशन छ, बीचमा भएको विशेष महाधिवेशन छ, निर्वाचन छ र अहिले जुन तपाईहरूले कमलादीमा भेला गर्नुभयो, सभा गर्नुभयो, बीपीलाई सम्झिनुभयो, एउटाले उता ग्रिन ड्रेस गराइराखेको थियो ललितपुरमा। अब यो दुईटा चिज हेर्दाखेरि तपाईँहरू बीपीको अनुयायी हो कि तपाईँहरू आत्मकेन्द्रित बीपीलाई बिर्सिएको तपाईँहरू कङ्ग्रेसी जन हो?
अब नारायणजी के हो भने हिजो मुलुकले एउटा ठुलो दुर्घटना बेहोर्यो, माओवादी द्वन्द्व भनौँ, हिंसा भनौँ, गृहयुद्ध भनौँ, त्योबाट मुलुकलाई निकाल्नका लागि हामीले 63-64मा जुन खालको सम्झौता गऱ्यौँ नि, त्यतिखेर हामीले बीपीका केही आदर्शहरूलाई बिर्सेका थियौँ, मूल्य मान्यताहरूलाई हामीले बिर्सेका थियौँ। यदि त्यस बिर्सेको भन्दा पनि स्थगन गरेका थियौँ। यदि हामीले त्यो कुरामै अडिग रहेका भए मुलुकलाई त्यो द्वन्द्व र हिंसाबाट बाहिर निकाल्न सकिन्थेन, त्यो तत्कालीन द्वन्द्व र पक्ष त्यहाँ आउने थिएन। तर त्यो मुलुकलाई द्वन्द्व हिंसाबाट बाहिर निकालेको पनि आज झन्डै 20 वर्ष भयो। यो 20 वर्षमा समाजमा भौतिक रूपमा विकास भयो होला, तर समाज धेरै विखण्डन भयो, धेरै अराजक भयो, हरेक मनमा आन्दोलन र बारुदहरू भरिए, नकारात्मकता म्याक्सिममै बढेर गयो।
नकारात्मकता बाहेक केही पनि छैन।
त्यसो भएर के भने फेरि हामीले नेपाली कङ्ग्रेसले नै लिड गरेर बीपीका ती आदर्श र मूल्यहरूलाई ठिक छ समयकाल परिस्थितिमा परिमार्जित गर्दै ती आदर्श र मूल्यहरूलाई हामीले चाहिँ पुनर्स्थापित गर्ने मिसनमा लाग्नुपर्नेछ।
ओके, भनेको
त्यसो भएर नारायणजी, त्यसो भएर सानेपामा बस्ने साथीहरूलाई पनि राजनीतिमा सधैँ कानुनी लडाइँ पनि हुँदैन नि त, होइन? बीपी कोइरालाले कानुन त मर्छु भन्ने भएको भए फाँसीका 7वटा मुद्दा लगाएर नेपाल फर्किनुहुन्थेन नि त। त्यतिखेर के थियो? हाम्रो सोभरेन्टीमाथि खतरा थियो। पहिला सोभरेन्टी बचाउँ अनि देशभित्रका शक्तिहरूसँग लडौँला भन्ने मान्यताका साथ आउनुभयो नि। अहिले त्यही अवस्थामा पुगेका छौँ। त्यसबाट तपाईँको प्रिय टेलिभिजन मार्फत म नेतृत्वमा बसेका साथीहरूलाई आवेग, उत्तेजना र महत्वाकांक्षा छोड्नुहोस्। लोकतन्त्र राष्ट्रियता अप्ठ्यारोमा दिनानुदिन धकेलिएको छ। सबै आग्रह र पूर्वाग्रह छोडेर पार्टी मिलाउनका लागि तुरुन्त सन्देश जारी गर्नुहोस्, मेरो अपिल हो।
तपाईँले एउटा बडा विचित्रको कुरा गर्नुभएको छ कि गुरु सर, बीपीको आदर्श, बीपीको सिद्धान्त, 6-6वटा मुद्दा यदि त्यो प्रमाणित भएको भए मृत्युदण्ड समेत हुने थियो, जन्म कैद हुने थियो। त्यति हुँदाहुँदै पनि बीपी आउनुभयो 2033 सालमा। के का लागि आउनुभयो भन्ने जग जाहेर छ। देशको स्वाधीनता, राष्ट्रियता खतरामा छ। यो परिस्थितिमा कसरी जानुपर्छ? राजा सहितको प्रजातन्त्र भयो भने देश अगाडि बढ्छ, होइन त?
सुन्नुहोस्
पख्नुहोस्, तपाईँले 62-63 को कुरा गर्नुभएको छ। देश जर्जर गृहयुद्धमा फसेको अवस्था थियो, त्राही त्राही अवस्था थियो जनतामा। कङ्ग्रेसले आफ्नो बाटो बिर्सियो। बिर्सियो कहाँ? राजा सहितको प्रजातन्त्र। त्यसलाई रिभाइभ गर्ने हो अब।
नारायणजी, हिजो के थियो? बीपी कोइरालाले राष्ट्रियताका सवालमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभयो, राजाको घाँटीभन्दा मेरो माथि छ। त्यो अवस्था के थियो भने त्यतिखेर त जगजाहेर छ। हाम्रा धेरै यो हाम्रो रिजनका धेरै साना देशहरू भुटनिजकरण, सिक्किमीकरण जस्ता मारमा परेका थिए, विभाजीकरणका मारमा थिए नि त। अहिले जियोपोलिटिक्सले त्योभन्दा अझै विषम परिस्थिति निर्माण भएको छ। अब बीपीले हिजो के भन्नुभएको थियो भने हरेक नेपालीका घर दुहुनो गाई होस् भन्नुभयो।
अहिले हामी गाई नै खोज्दै गयौँ भने त पुग्दैनौँ त्यहाँ, खालि दुध किन्ने हैसियत निर्माण।
समय परिस्थिति अनुसारको परिवर्तन बनाउन
हिजो एकल गोरु भन्नुभएको थियो, अब ट्र्याक्टर दिउँला होइन, ट्र्याक्टर दिउँला।
ट्र्याक्टर दियो।
तर अब के हो भने यदि राष्ट्रमाथि नै खतरा छ भने हामीले अस्ति हाम्रो आदरणीय नेता शेरबहादुर देउवाको स्टेटमेन्ट आयो, बीपीको मेलमिलापको नीतिलाई नै अनुसरण गर्दै राष्ट्र अहिले राष्ट्रीयता अत्यन्त विषम परिस्थितिमा छ। यो अवस्थामा सम्पूर्ण शक्तिहरू एक ठाउँमा बसेर यसको फेस गर्नका लागि अपिल गर्ने स्टेटमेन्ट हजुरले पनि हेर्नुभयो, पढ्नुभयो, बजाउनुभयो होला होइन। त्यसबाट त्यही मर्मलाई रहेर अहिले मैले राजाका बारेमा तपाईँले जसरी प्रश्न र जिज्ञासा राखिराख्नु भएको छ यो बारेमा म बोल्ने अवस्थामा छैन। तर साँच्चै राष्ट्र नरहने हो भने, साँच्चै यस्ता खतराहरू आइराख्ने हो भने सम्पूर्ण राष्ट्रीयता र सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिएर यो परिस्थितिलाई फेस गर्नका लागि तयार त हुनु पर्ला नि त।
त्यसो भए कङ्ग्रेस, एमाले र नेकपा र विशेष गरेर इतर पक्ष जो हिजो कमलादीमा सभा गरेको थियो, यसको पर्खनुहोस् न, पर्खनुहोस्, आउँछु म।
अनि हिजो त हाम्रो मात्रै सभा हो, अरू पार्टी थिएन।
टार्गेट भनेको यो व्यवस्थामा जुन व्यवस्था तपाईँहरूले ल्याउनु भयो, जुन सम्झौता गरेर तत्कालीन गृहयुद्ध समाप्त गर्नुभयो र शान्ति प्रक्रिया आयो, परिवेश यो आयो, समाज अत्यन्तै नकारात्मकतातिर गयो र विशेष गरेर नेपाल भूगोललाई जति ठाउँबाट प्रहार भइरहेको छ त्यो प्रहारलाई जोगाउनको लागि, राष्ट्रियताको रक्षा गर्नको लागि, स्वाधीनताको रक्षा गर्नको लागि, देशै नरहे त हामी कहाँ रहन्छौँ र त्यसको नेतृत्व प्रदान गर्नको लागि भित्रभित्र यसरी बताउन त तपाईँहरूको पक्ष नेकपा र एमाले सँगसँगै राप्रपा पनि राजा बिनाको प्रजातन्त्र देशमा यो अराजकता निम्त्याउने मात्रै रहेछ भन्ने निष्कर्षमा पुग्या हो होइन?
होइन होइन होइन, त्यस्तो होइन, तपाईँको त्यस्तो पनि होइन। तपाईँको के हो भने नि सुन्नु न, अहिले पूर्व राजा मुलुकको नागरिक हो नि त, मुलुकप्रतिको उहाँको पनि दायित्व छ नि त, छैन र? जति अहिले विभिन्न धर्मावलम्बीहरू, मठाधीशहरू सबै जो जो हुनुहुन्छ उहाँहरू पनि मुलुकका नागरिक हो नि त, सबैको मुलुक हो नि त। नेपाली कङ्ग्रेसले सबै राष्ट्रका स्टेक होल्डरहरू एक ठाउँमा उभियौँ, यो विषम परिस्थितिलाई च्यालेन्ज फेस गरौँ र मुलुकलाई सुरक्षित र अक्षुण्ण राखौँ भन्ने कुरामा सबैको दायित्वका लागि आह्वान गरे हो कि। अहिले हामीले यो आह्वान गर्दाखेरि तपाईँले त होइन पुरै ट्याप्प ल्याएर राजा राख्नुभयो, पूर्व राजाको पनि मुलुक बचाउने त दायित्व होला नि त, उहाँले पनि त्यसमा पहल कदमी गर्नु पर्ला नि त। पशुपतिनाथको मूल पुजारीको पनि यो मुलुक र त्यो संस्कृति बचाउने दायित्व होला नि त। त्यसो भएर के हो भने सबैले समीक्षा गरेर यो अहिले विषम परिस्थितिमा एक ठाउँमा उभिनुपर्छ है भन्ने हो। हामीले यो भनिरहेको छैनौँ सबै उलटफेर पारौँ, सबै च्यातिदिउँ, सबै भत्काइदिउँ, सबै बिग्रियो त्यो भनिरहेको छैनौँ कि खतराहरूका घन्टीहरू बजेका छन्, काला बादलहरू मडारिएका छन्। अहिले भोलि यो देशको राष्ट्रिय राजनीतिमा के अरे आफूले आफूले जनमत तयार गर्यो भने पूर्व राजा पनि आउनु होला, आफूले जनमत तयार गरेर हिन्दुत्व बढ्यो भने हिन्दू राज्य पनि आउला, वा निरपेक्षै फेरि बलियो भएर जाला। त्यसका लागि तपाईँलाई राज्य रहनु पर्यो नि त नारायणजी। हामीले ती खतरा देखेर यो खालका आह्वानहरू गरेका हौँ।
कमलादीबाट आह्वान गर्नुभयो जुन राष्ट्रिय कार्यकर्ता भेला, अघि तपाईँले भन्नुभयो, यो कार्यकर्ता भेला गर्नु पार्टीको निर्णय विपरीत तपाईँहरूको चुनदेवी सम्पर्क कार्यालयले राष्ट्रिय कार्यकर्ता भेलाको आह्वान गर्नु, त्यो पनि श्रावण 29 गते, यो त नयाँ पार्टी गठनकै प्रक्रिया होइन र?
नारायणजी, हामी त्यो कल्पना गरिरहेको छैनौँ। विशेष अधिवेशनको भेला नियम कानुन विधि विधान अनुसार कुनै एउटा व्यक्तिले आह्वान गर्न पाउने थिएन, बुझ्नुभयो नि। त्यो भयो, त्यसले एउटा दुर्घटनामा पुर्याइसक्यो। मुलुकका सबै न्यायिक, अर्धन्यायिक, पालिका, व्यवस्थापिका सबै कुनै अदृश्य कोठाबाट सञ्चालन भएका थिए र यसरी नै खतराहरू निम्त्याउने र यो दिनमा पुर्याउनु थियो, ती दुर्घटनाहरू भए। त्यसबाट के हो भने हाम्रो राष्ट्रिय भेलाले पार्टी गठन गर्छ भन्ने होइन। काङ्ग्रेसमा यस्ता राष्ट्रिय भेला पहिला पनि भयो हुन्, गिर्जाउले नै आह्वान गर्नुभएको थियो, गिर्जाउले आह्वान गर्नुभएको थियो, किसुनजी गएर भाषण गरिदिनु भयो। आह्वान गर्दा किसुनजीकै विरुद्धमा थियो जस्तो देखिन्थ्यो, तर उहाँ नै गएर सम्बोधन गर्नुभयो, सारा कुरा समाप्त भयो। त्यसो भएर कुरा के हो भने अहिले काङ्ग्रेसले अघि मैले भने सानेपामा बस्ने नेतृत्व यी अघि मैले भनेका विषयवस्तुबाट डिरेल भएको छ, सैद्धान्तिक रूपमा डिरेल भएको छ, कहीँबाट निर्देशित गाइडेड जस्तो देखिन्छ, सरकारको मतियारा हो कि जस्तो देखिन्छ। सीमा मिच्ने कुरा मुलुकको प्रधानमन्त्रीले पार्लियामेन्टमा गएर बोलेको छ, वर्ल्डमा रेकर्ड रहेछ, त्यो बारेमा धारणा केही छैन, हो कि? ल भन्नुहोस् न, तपाईँको स्थानीय तहलाई दलविहीन बनाऊ भनेर प्रस्ताव ल्याएको छ, त्यो बारेमा पार्टीको धारणा छैन। प्रत्यक्ष निर्वाचितको कुरा गर्दै हुनुहुन्छ, त्यो बारेमा कुनै खालको धारणा छैन। यसरी धारणा दिएर नदिएर मौन समर्थन गरेर कहीँ कतै यो विषम परिस्थितिको मतियारा हो कि भन्ने पनि देखिएको छ। त्यो कुरालाई खबरदारी गरेर चिर्नका लागि हामीले 753 पालिकाबाट, 165 निर्वाचन क्षेत्रबाट र सम्पूर्ण जिल्लाबाट साथीहरूलाई सचेत, खबरदारी र अहिले कङ्ग्रेसले अवलम्बन गर्ने नयाँ रोडम्यापका बारेमा हामीले मत लिन, परामर्श लिन, सुझाव लिन र नीति निर्माण गर्न भेला बोलाओ।
तपाईहरूलाई शङ्का छ अहिलेको नेतृत्वमाथि कि यो नेतृत्वले कङ्ग्रेस पार्टी नै ध्वस्त गराउँदैछ?
शङ्का होइन, दिनानुदिन प्रमाणित हुँदै गइरहेछ नारायणजी। 89 सिटको पार्टीलाई 38मा झार्नुभयो हो कि? ल भन्नुहोस् न। अहिले मुलुकमा के, मैले यसो अस्ति दुई चारजना सांसद साथीहरूसँग कुरा गरेँ, पहिलाका सांसद साथीहरूले पार्टीको हुइप बाहेक आफ्ना विचारहरू राख्नुहुन्थ्यो। अहिले यसो हेर्नुहोस् त, कङ्ग्रेसका सांसदहरूले लिखित मात्रै पढ्नुहुन्छ, निर्देशित प्रजातन्त्र छ नि, त्यो गाइडेड क्या, एकदमै कन्ट्रोल डेमोक्रेसी चलिरहेको कि लेखिदिएको मात्रै पढ्ने होइन।
लेखिदिएको पेपर
उहाँहरूका प्रति मेरो उच्च सम्मान छ,
यस राम्रै बोलिराख्नु भएको छ, लेखेको भए पनि राम्रै लेख्नु भएको रहेछ जसले लेखे पनि।
बोलिराख्नु भएको छ, राम्रो, तर त्यो लेखाइ सरकारका खिलाफमा सरकारको मन दुख्ने खालका छैनन् क्या। सरकार आम पब्लिकको, राष्ट्रको, राष्ट्रियताको र पद्धतिको मन दुख्ने काम गरिरहेछ। प्रमुख प्रतिपक्षले लेखेर सांसदहरूलाई दिइरहेछ, सरकारलाई थुमथुम्याउने, सरकारलाई मौन समर्थन गर्ने र पुरस्कृत गर्ने खालका अभिव्यक्ति लेखेर पठाइरहेछ। यसरी सबै चित्रहरू हेर्दाखेरि, सबै चरित्रहरू हेर्दाखेरि त्यो दुर्दिनको, त्यो दुष्चक्रको मतियारा हुन्, त्यसमा सबै शक्तिहरू अब सचेत भएर निस्कनुपर्छ भन्ने पनि हाम्रो धारणा रहनेछ।
भनेको अहिलेको कङ्ग्रेस जो संसदमा छ, तपाईहरूलाई लाग्छ यसले सरकारलाई समर्थन गरिराखेको छ
हामीलाई सबै मान्यज्यूहरूलाई मैले त्यसरी लाञ्छित गर्न चाहन्न, तर यो पार्टीको नेतृत्वको निर्देशन र मनसुबा त्यतै देखिन्छ।
प्रत्यक्ष अथवा अप्रत्यक्ष? त्यसो भए राष्ट्रिय कार्यकर्ता भेलाको कुरा गरौँ न। तपाईहरूले सबै यो जुन खतरा तपाईँ भनिराख्नु भएको छ त्यसका लागि हामीले यो राष्ट्रिय कार्यकर्ता भेला आह्वान गरेका हौँ। कार्यकर्ताले मिलेर बस भन्यो भने के गर्ने?
मलाई एउटा कुरा याद आयो कि नारायणजी, 59 सालमा पार्टी विभाजन हुँदाखेरि म नेपाल विद्यार्थी सङ्घ कास्कीको निर्वाचित जिल्ला सभापति थिएँ। त्यो पार्टी त्यतिखेर राष्ट्रिय भेला भयो। त्यो भेलाको प्रारम्भ गर्दाखेरि मलाई एकजना नेताले, हाम्रो प्रतिष्ठित नेताले के भन्नु, अब के हुन्छ सोधेँ मैले। अनि होइन, अब यो भेला हुन्छ, पहिला पनि यस्तै हुने गरे हो, यहाँ गिर्जाउ आउनुहुन्छ, भाषण गर्नुहुन्छ, शेरबाजीको कारबाही फिर्ता हुन्छ, सकिन्छ, मिल्छ अनि पार्टी भन्नुभयो सजिलो। तर एक दिन, दुई दिन, तिन दिन, 5 दिन चाहिँ लम्बियो जस्तो लाग्छ मलाई, गिर्जाउ आउनु भएन। बाध्य भएर त्यो बेलाले पार्टी निर्माण गर्यो। त्यो दुःखद घटना मैले प्रत्यक्ष हेरेको छु, देखेको छु, बेहोरेको छु। त्यसो भएर होइन, सुन्नुहोस् भन्दैछु, त्यसो भएर के भने 29 आउन पनि धेरै समय छ।
29 गते त्यही हुनेवाला छ। छ।
साथीहरू, तपाईँको मिडिया मार्फत तपाईँहरूका जस्ता मिडियाकर्मी सम्पूर्ण साथीहरूले जो लोकतन्त्रप्रति अगाध प्रेम गर्नुहुन्छ, विश्वास गर्नुभएको छ, लड्नुभएको छ, काङ्ग्रेसको प्लेटफर्मभित्र मात्रै होइन नि त, बाहिरबाट पनि लड्नु भएको छ। काङ्ग्रेसका ठुलो 4 पुस्तासँग लगानी गरेको चाहिँ जनमत छ। ती सम्पूर्णले नेतृत्वलाई त्यो दुर्दिनको झझल्को हेर्दै
59को।
59 त्योभन्दा अगाडि पनि विवादहरू थिए। जुन जुन बेला हामी काङ्ग्रेस झगडा गऱ्यौँ, कमजोर गऱ्यौँ, सिस्टम कमजोर हुने गरेको छ कि, बुझ्नु नि। त्यसो भएर त्यो दुर्दिनको झझल्कोलाई याद गर्दै नेतृत्वलाई चाहिँ झकझक्याउन जरुरी छ। मेरो यही निवेदन हो।
तर यो भन्दै गर्दाखेरि राष्ट्रिय कार्यकर्ता बेलामा सभापतिलाई बोलाउने कि नबोलाउने?
गिर्जाउले किसनजीलाई बोलाउनु भएको थिएन कि,
आफै आउनु भएको थियो?
आफै आउनुभयो।
आउनुहुन्छ?
मलाई लाग्छ त्योभन्दा पहिले उहाँले समीक्षा गरेर सबै कुरा व्यवस्थापन गरेर जानुहुन्छ भन्ने मलाई विश्वास छ।
त्यसो भए जुन 5वटा तपाईँहरूले दिनुभएको छ नि सभापतिलाई, कहाँनिर कुरो मिल्या छैन भन्नुहोस् त?
त्यो त गगनजीलाई सोध्नु पर्यो, एक बोलाउनुहोस् न एक दिन।
होइन, तपाईँहरूलाई केही त छ नि, 4वटा विषय त ठिक छ, 4वटा विषय ठिक छ, ओके, तर एउटा विषयमा जुन अहिले बाहिर चर्चा आइराखेको छ, अब दिनुभएको विषय पनि त्यही छ, जगजाहेरै छ, र तपाईँहरूसँगको छलफल के के भइरहेछ त्यो पनि होला भित्री आन्तरिक रूपमा, कहाँनिर सभापतिलाई अप्ठ्यारो परिराखेको छ भन्नुहोस् त?
होइन सुन्नुहोस् न, एउटा कुरा सुन्नु, त्यो त उहाँले बाहिर भन्नुभएको छैन। सभापतिलाई अप्ठ्यारो कहीँ परेको छैन। सभापतिले चाहँदाखेरि 3.5 लाइन के यत्रो फुल स्क्रिप्टमा 3.5 लाइन लेखेर काङ्ग्रेसको सबै समस्या समाधान हुन्छ।
के लेख्यो भने
सुन्नुहोस् न, अरे बाबा यार, त्यो केही कुरै छैन नि।
के भन्नुहोस् न त?
सुन्नुहोस् न, पार्टीको विधानको यति धारालाई स्थगन गर्दै 14औं महाधिवेशनको कार्यसमिति र 15औं महाधिवेशनको कार्यसमितिलाई एकीकृत गरेर निर्वाचन पार्टीका सदस्यता, विधान र निर्वाचन समितिलाई परम्परागत रूपमा बनाउँदै सबै निर्णय सर्वसम्मतबाट गर्ने हाम्रो परम्परालाई अवलम्बन गर्दछु भनेपछि सकियो, केही चाहिएन।
त्यति भन्न किन नसकेको होला?
त्यो त उहाँलाई सोधौँ न।
होइन, किन मैले किन भनेर तपाईँलाई सोधेको होइन, किन नसकेको होला भनेको छु के?
त्यो यस्तो छ, उहाँहरूको के छ भने सुन्नुहोस् न, उहाँहरू जुन बाटो हिँडेर यहाँसम्म आउनुभयो त्यो बाटोमा कसले पानी दियो होला, कसले बाँस दियो होला, कसले घाँस दियो होला, त्यता पनि चाहिँ सोध्नुपर्ने होला नि।
भनेको यदि पार्टी फुट्यो भने यसको जिम्मा सभापतिले लिनुपर्छ भनेर हिजो कमलादीमा नेताहरू बोल्दै गर्दा साँचो कुरा हो? तपाईँहरूले लिनु पर्दैन?
हिजो गिर्जाउले लिनुभयो, गिर्जाउले सुन्नुहोस् न, तेरि यार हिजोको इतिहास नसिकी भविष्य निर्माण हुन्छ।
हिजो के थियो छोडिदिनुहोस् न,
हिजो गिर्जाउले लिनुभयो, गिर्जाउले पार्टी फुट्यो, गिर्जाउले नै एकताको आह्वान गर्नुभयो, सहमति भयो, उहाँ लचिलो नभए सहमति हुन्थेन, पार्टी मिल्थेन,
पार्टी दुई नै हुन्थ्यो।
भइ नै राख्थ्यो होला, अरू के के हुन्थ्यो। तर अहिले पनि कसले जिम्मा लिने त? यत्रो दुर्घटना गराउने पनि उहाँहरू नै, यत्रो अर्को पार्टीलाई यहाँ पुर्याउने पनि उहाँहरू नै। यस्तो व्यवस्थामाथि, राष्ट्रियतामाथि सरकारका यत्रा गिद्धे नजर हुँदाखेरि मौन वा सानो स्वरमा समर्थन गर्ने पनि उहाँहरू नै। अनि यो दुर्दिनको जिम्मा उहाँहरूले नलिएर सुख पाउनुहुन्छ?
दुर्दिनको जिम्मा तपाईँ बारम्बार भनिराख्नु भएको छ।
मैले त्यो देखिरहेको छु नि त।
पार्टी फुट्ने अवस्थामा छ कि फुटिसक्यो?
सुन्नुहोस् न भने, अरे सुन्नुहोस् नारायणजी, नेपाली काङ्ग्रेस पार्टी भनेको मैले यसो हेरेँ कि हाम्रा पनि पुस्ता लाग्दै आए, हामी त पुस्तालाई के अरे फलो गरेर आएको कार्यकर्ता हो नि त, लाग्दै आए। किन यस्तो भन्दा यो धेरै अनुशासित पनि छैन। एउटा छिरलिएको राष्ट्रवादी र लोकतन्त्रवादी फोर्स रहेछ कि काङ्ग्रेस पार्टी। अहिले के भइरहेछ भने यो सङ्गठित छैन, विभिन्न मत मतान्तरहरू छँदैछन् नि त।
यो सङ्गठित छैन।
मैले यहाँ तपाईँका जे मत राखेको छु, मेरो पार्टीको मसँगैको वा मभन्दा सिनियर जुनियर साथीले भोलि तपाईँले मेरोभन्दा फरक मत राख्न सक्छ नि त, होइन? त्यस भएर यो राष्ट्रवादी असङ्गठित लोकतन्त्रवादी शक्ति रहेछ। यो शक्तिलाई छेद विच्छेद बनाइदियो भने त्यो अराष्ट्रवादी अलोकतान्त्रिक गतिविधि यहाँ चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने मनसुबाका साथ प्रयोग भएका छन्। ती शक्तिहरूले अघि नै मैले भने नि, यात्रामा बाटो देखाएका छन्, पानी खुवाएका छन्, घाँस दिएका छन्, बाँस दिएका छन्। अनि सजिलरी त्यो राष्ट्रवादी शक्ति र लोकतन्त्रवादी शक्तिलाई एक हुन दिन्छन् त। त्यो कुरालाई चिर्न सक्नु नै नेतृत्व हो, त्यसलाई च्यालेन्ज गरेर अगाडि बढ्न सक्नु नेतृत्व हो। त्यो उहाँले त्यो तागत, क्षमता, साहस देखाउने बेला छ।
तर तपाईँहरूले पनि 14औं 14औं भनेर किन रटान गर्नु पर्यो र? विशेष महाधिवेशनले नेतृत्व चयन गरे, 14औं महाधिवेशनको अस्तित्व सकियो, 15औं महाधिवेशनको सेड्युल तयार भएको छ, त्यसमा अहिले चुनदेवीमा सम्पर्क कार्यालय, महाधिवेशन सम्पर्क कार्यालय भन्नुभएको छ, सरासर अगाडि बढ्नुहोस् न।
सुन्नुहोस् न एउटा कुरा के, तपाईँले नारायणजी एउटा कुरा के हुन्छ भने यो राजनैतिक लडाइँ हो कि नारायणजी, हिजोको समीक्षा त गर्नु पर्ला नि त।
होला त।
विशेष एकछिन पक्नुहोस्, होला त होइन नि, गरेर सुरु गर्नु पर्यो नि। विशेष महाधिवेशनले काङ्ग्रेस पुड्को त बनायो, बनायो कि बनाएन तपाईँ भन्नुहोस्, मैले तपाईँलाई सोधेँ, बनायो। विशेष हाम्रा झगडाले रासोपाको 2/3 त पुर्यायो।
हाम्रो झगडाले काङ्ग्रेस कमजोर हुँदाखेरि अहिले सरकारले जे गतिविधि सञ्चालन गरेको छ गैर जिम्मेवार, गैर लोकतान्त्रिक, यी गतिविधिलाई प्रश्रय त दियो। यो कुराको समीक्षा नगरिकन कसरी एक हुन सक्छ? अरे बाबा, तपाईँले बिरामी भयो भनेर जे औषधि नै खाएर निको हुन्छ र भने तपाईँको रोग पत्ता लगाउनु परेन। मेन रोग यो हो। यो रोग पत्ता लगाइसकेपछि अघिले मैले तपाईँले मलाई जे भन्नुभयो त्यो औषधि दिने हो। त्यसो भएर उहाँहरू रोगतिरको याद छैन, औषधि खोजेर हुँदैन। दुइटै कुरा छ है। फेरि रोग पत्ता लागेको छ, रोग यो रहेछ भनेर के अरे नेतृत्वले मानिरहेको छैन, बुझ्नु नि। टाउको दुखिरहेछ, खुट्टामा चाहिँ ब्यान्डेज गरेर औषधि लगाएर भएन क्या।
किन नमानेको होला भन्ने हो कि मेरो प्रश्न। तपाईँले अघि भन्नुभयो नि घाँस बाँस सबै दिएको होला, त्यस कारणले मानेन भनेको उहाँहरू चाहिँ तपाईँहरू चाहिँ सकभर नआओस् भन्ने चाहनुहुन्छ? जो तपाईँहरू राष्ट्रवादी, स्वाधीनता, राष्ट्रियता जुन सोचिराख्नु भएको छ लोकतन्त्र, यो पक्षले सोचेको छ, त्यो पक्षले सोचेको छैन कङ्ग्रेसभित्र।
म त्यसो भन्दिनँ साथीहरूलाई,
यो समग्रता सारमा त तपाईँहरूले भन्न खोजेको त्यही हो नि त।
होइन, म त्यसरी लान्छु
यो पक्ष विशेष महाधिवेशन पक्षधर प्रयोग भयो नेतृत्व, यसले देश सोचेन, यसले जनता सोचेन, यो आत्मकेन्द्रित भयो, यो स्वार्थी भयो, त्यही होइन तपाईँहरूले भने?
त्यो होइन। त्यो सुन्नुहोस् न, हिजो नारायणजी के छ भने यो देशभरिका कार्यकर्ताहरूले, नेता कार्यकर्ताहरूले परिष्कृत काङ्ग्रेस, बुझ्नु हो नि, परिष्कृत काङ्ग्रेस एकदमै चाहिँ के अरे रूपान्तरण खोजेका थिए। रूपान्तरणको नाराले, परिष्कृतको नाराले तपाईँको साथीहरू जम्मा हुनुभयो, एउटा अवस्थामा पुग्नुभयो। न रूपान्तरण भयो न परिष्कृत भयो, बुझ्नुभयो नि। तर चाहना त बोक्न पाइयो नि त। ताप्लेजुङमा बस्ने एउटा कार्यकर्ताको र दार्चुलामा बस्ने एउटा कार्यकर्ताको त्यो भावना, परिष्कृत र रूपान्तरणको भावनालाई प्रयोग गरेर कुत्सित मनासायका केही तत्त्वहरूले खेलिदिए, जसका कारणले पार्टी, मुलुक, सिस्टम सब दुर्घटना उन्मुख छ। अब त्यो बुझिसकेपछि तपाईँ जस्ता सचेत नागरिकले अहिले छापाले लेख्न लाए, के अरे केही विद्वत वर्गहरू बोल्न थाले, खुल्न पर्यो नि त। खुल्ला, विश्वास गरौँ, टाइम छ। मलाई विश्वास छ साथीहरूको त्यो चेत होस खुलेर राष्ट्र, राष्ट्रियता र लोकतन्त्रका लागि एक ठाउँमा आउनुहुन्छ भन्ने म विश्वास गरेको छु।
औचित्य सकियो भन्नुहुन्छ। हिजो पूर्णबहादुरजीको भाषण पनि सुनियो, उहाँले के हुन्छ भनेर यसरी यो मैले देखिराखेको छु, पोजिसन यही नै थियो, हुन्छ कि हुँदैन, हो कि होइन भन्नुभयो नि हिजो, सबैले हो भन्नुभयो।
आदरणीय नेता पूर्णबहादुर खड्काले यो कुरा म तपाईँलाई हाम्रो अनौपचारिक संवादमा जुन दिन उसको मलाई लाग्छ नै के अरे भदौको 26 गते महामन्त्री गगन थापाजीको भिडियो सन्देश आयो।
भदौको
के सन्देश आयो भने, क्या बात जेनजी, देश पोल्यौ, हामीले नसकेको तिमीहरूले गर्यौ। हाम्रा सबै दलका नेताहरू, सिनियर नेताहरू सब बदमास हुन्, यिनलाई एकसाथ कु गरिदिन्छौँ, निकालिदिन्छौँ, गलत त्याइदिन्छौँ, तिमीहरूले गरेकोमा ठिक छ, हामीले सकेनौँ भनेर स्वीकारोक्ति आयो, बुझ्नु नि।
26 गतिको।
26 गते, भदौ 26 गते। त्यसपछि उहाँको र पूर्णदाई र मेरो कुरा भयो के यस्तो हुँदैछ। त्यसको 2-4 दिनपछि उहाँले जुन मार्गचित्र बताउनु भयो, पार्टी बर्बाद हुने भयो, सबै पार्टी बर्बाद हुने भए र यो देशमा सिस्टमको कुरा त कुरै छोडिदिउँ, विदेशीहरूको फौज आउने भयो, त्यसपछि गृहयुद्ध, काटमार के के हुने भयो, बर्बाद भयो भन्नुभयो। त्यो बर्बादीलाई रोक्नका लागि हामी निरन्तर लागिरह्यौँ, अहिले पनि लागिरहेछौँ, रोक्न सकिरहेको छैनौँ। हाम्रो बुतामा रहन्छ भन्नु पऱ्यो, मैले स्वीकार गर्नु पऱ्यो, सकेनौँ, हामी रोक्न लागिराख्यौँ। केही साथीहरू अघि नै मैले भने चरम महत्त्वाकांक्षा, आवेग उत्तेजना के केमा पर्नुभयो वा तल्लो तहका साथीहरू रूपान्तरणको चास्नीमा डुब्नुभयो र हामी दुर्घटनामा गयौँ। दुर्घटनामा पुगिसकेपछि त सोच्नु पऱ्यो नि त। मेरो त्यति मात्रै आग्रह हो, म धेरै कुरा गर्न चाहन्न लाग्छ।
तर यो खेलो गर्दै गर्दाखेरि तपाईँहरूको यो सबै चिज चाहिँ सिङ्गापुरबाट पूर्व सभापति, पूर्व प्रधानमन्त्री आउँदै हुनुहुन्छ, 14औं महाधिवेशनको सभापति आउँदै हुनुहुन्छ, यसका लागि तपाईँहरूले यो सबै तानाबाना बुनिराख्नु भएको छ।
होइन, उहाँको जुन अस्ति सन्देश आयो, उहाँको सन्देश र हिजो कमलादीको अधिकांश सिनियर नेताहरूको भनाइमा तारतम्यता थियो।
म त्यही भएर कुरा गर्दैछु।
सुन्नुहोस् न, कुरा के हो भने हामीले जुन दृश्य देखिरहेका छौँ, ठिक छ, काम गर्दा शासन गर्दा कमी कमजोरीका कारणले पनि यी दिन आए, जनतामा निराशा बढ्यो होइन। जुन दृश्य देखिरहेका छौँ त्यो दृश्यले मुलुकलाई त्यता लाँदैछ। त्यसलाई रोक्नका लागि काङ्ग्रेसभित्रको अभूतपूर्व एकता त चाहियो चाहियो, आफै ठिक नभइकन अर्कालाई चाहिँ ठिकठाक पार्छु भनेर भएन। त्यसो भएर यी सम्पूर्ण कुरा छोडेर एक ठाउँमा लागौँ भन्ने हो। छोड्नका लागि त हिजो गल्ती गरेको कुरालाई त समीक्षा गर्नु पर्ला नि त। पुग्छ त समीक्षा नगरी? पुगिन्न नि।
भनेको उहाँकै निर्देशनमा हो चुनदेवीमा अफिस खोल्या
यस्तो हो के नारायणजी, अब गजब कुरा गर्नुहुन्छ क्या तपाईँ। चुनदेवीको अफिस सुन्नुहोस् न, उहाँको
होइन? मैले बाहिर आएको कुरा, संस्थापनले बोलेका कुरालाई मैले तपाईँसँग प्रस्तुत गरिदिया।
नै संस्थापनले बोल्यो भन्दा नि संस्थापनका धेरै साथीका व्यक्तिगत रूपमा सम्पर्क अफिस छन्, मेरै पनि आफ्नै भेटघाट गर्ने स्थल छ, चुनदेवीको पनि केही मन मिल्ने मान्छेहरूको हो। तर के छ भने एक थरी एउटा एउटा अहिले
भनेको पुराना नेताहरूको, कङ्ग्रेसभित्रका पुराना नेताहरूको तपाईँले 26 गतेको जुन वक्तव्य भन्नुभयो नि, तात्कालीन महामन्त्रीको वक्तव्य चुनदेवीमा त्यस्तै देखियो, हिजोको कमलादीमा पनि त्यस्तै देखियो। भनेको उमेर अलि छिप्पिँदै गएका, तर त्यो ग्रिन ड्रेसमा फेरि एकदम युवा जवानहरू एकदम ऊर्जा भएका त्यस्ता पो देखियो त फेरि।
त्यसो होइन, त्यसो एकदमै अब म त ग्रिन रेसका बारे सुन्नुहोस् न, ग्रिन रेसमा मसँग भएका जानकारीका बारेमा अहिले म कुरा गर्न चाहन्न।
अह
त्यो खुल्ला थियो, सबैलाई आह्वान गरिएको थियो, ठुलो पुरस्कार थियो, साथीहरूको उत्साह पनि थियो, दौडिनु बिहान बिहान राम्रो कुरा हो, महामानव बीपी कोइरालाको स्मृति दिवसमा हिँड्नु झनै राम्रो हो, त्यो ठिक छ, त्यो कार्यक्रम राम्रो भयो, बुझ्नुभयो नि। तर कुरा के हो भने जसरी अहिले के देखिरहेछ भने मिडिया मेनिपुलेसन गरेर एकदमै सुन्दर वस्तुलाई पनि, सुन्दर व्यक्तित्वलाई पनि एकदम कुरूप राक्षसीकरण गरिरहेछ, बुझ्नुभयो नि। र अनि मैले यसो देखिरहेको छु, मिडियाले यस्ता मान्छेहरूलाई यस्तो बनाएको छ, एकै सोसल मिडियादेखि साराले मेनिपुलेसन गरेर अत्यन्तै समाजका भक्षक, समाजका कुरूप चरित्रका मान्छेलाई पनि ठुलो देवत्वकरण गरेको छ। त्यो मारमा नेपाली काङ्ग्रेसको लामो समयसम्म निरन्तर सङ्घर्ष गरेका साथीहरू अहिले त्यो मारमा पर्नु भएको छ नेताहरू, बुझ्नुभयो नि। त्यो नै काङ्ग्रेसको विग्रह र कमजोरीको कारण हो, कमजोर हुनको कारण हो।
यो विग्रह मिल्छ कि यो विग्रहले पार्टी फुट्छ भन्ने प्रश्न हो कि अब तपाईहरुले अझै पनि भनिराख्नु भएको छ, सानेपा कान खोल, सानेपा हात बढाऊ, सानेपा तिमी अगाडि बढेनौ भने देश अप्ठ्यारोमा पर्दैछ, पार्टी बर्बादीतर्फ जाँदैछ, राष्ट्रियता स्वाधीनता खतरामा पर्दैछ।
अब अहिले यस्तो
अझै पनि तपाईहरुले सानेपासँग गुहार गरिराख्नु भएको छ, कारण के हो?
गुहार, यो गुहार नबनाऊ, सचेत गरा हो, परिदृश्यहरूको जानकारी गरा हो, यसलाई गुहार नबनाऊ।
एउटा
तर एकछिन पक्नुहोस्। तर कुरा के हो भने मैले जति भने पनि शेरबहादुर देउबा, के अरे शेखर कोइराला, शशाङ्क कोइराला, पूर्णबहादुर खड्काले जति भने पनि गगन थापाले नै हो यो मिलाउने, र यो सबै दुर्दिनको जिम्मेवारी पनि उहाँहरूकै काँधमा थाप्लोमा लाग्छ।
त्यही शेरबहादुर देउबा, त्यही पूर्णबहादुर, त्यही विमलेन्द्र निधि, त्यही प्रकाशमान सिंह, त्यही शेखर कोइराला, त्यही शशाङ्क कोइरालाले गगन थापा बनाएको होइन र?
त्यसो भएर इतिहासको नै त्यो त कार्यकर्ताले पनि बनाए, बुझ्नुभयो नि, कार्यकर्ताको मायाले नै हुनुभयो उहाँ, बुझ्नुभयो नि।
हो,
तर कुरा के छ भने अब के उहाँहरूको कुनै योगदानै छैन त पार्टीमा?
छ, सम्मानित भएर बस्नु।
ल ल तपाईँलाई एउटा प्रश्न सोधेँ नारायणजी, कृष्ण प्रसाद सिटौलालाई अहिलेको सोसल मिडियाले अत्यन्त ठुलो दुत्कारेको छ, यति धेरै अपमानित गाली गरेको छ, बुझ्नुभयो नि। त्यो बेसिकल्ली गगनजीहरूको बेसका मिडियाहरू देखिन्छन् वा फेक आइडीहरू बनाउने, आक्रमण गर्ने अनेक अनेक देखिन्छन्। ल उहाँले यो डेमोक्रेसीका लागि गरेको कन्ट्रिब्युसनका बारेमा 2 मिनट सोच्नुहोस् त, उहाँ केही नगरेको नालायक पात्र हो। आफ्नो ज्यान हत्केलामा राखेर देशमा बम बारुद पड्किरहेको थियो, रगतका खोलाहरू बगिरहेको थिए, आफ्नो ज्यान हत्केलामा राखेर मुलुकको गृहमन्त्री सुरक्षा सही पनि नलिकन प्रचण्ड र बाबुरामलाई हेलिकप्टर राखेर लिएर आउनुभयो नि त।
वार्ताका लागि।
ती दिनका बारेमा न तपाईँको मिडिया भनिरहेछ, बुझ्नुभयो नि, खालि एक कुरो गाली गरेछ, बदनाम गरेछ, त्यो दानवीकरण गरेछ, कहाँ पुग्छ मुलुक?
त्यही कारणले पार्टी यस्तो भयो, त्यही कारणले मुलुक हेर्नुहोस् त कस्तो दुर्भाग्य, कहाँ पुग्यौँ। नानजी, तपाईँहरू एउटा मुलुकको अर्थमन्त्रीले के भन्छ, विदेशी फौज आएन भने हामी ग्रे लिस्टबाट ब्ल्याक लिस्टेड हुन्छ भन्छ, जनता त अलाराम छ। त्यही कुरा सुन्नुहोस् न, ए बाबा हामी त सुन्नुहोस् न, हामी त कराइरहेछौँ, चिच्याइरहेछौँ, बोलिरहेको छैन क्या, यो कुराले पब्लिकलाई छोइरहेको छैन।
तपाईँहरू नै आलाराम हुनुहुन्छ, जनता के गरोस् बिचरो, त्यो बुबुरो जनता। यो सबैको माहौल क्रिएट गर्ने, पर्खनुहोस् न, यो सबै माहौल क्रिएट गर्नेमा तपाईँहरू दोषी हो कि होइन?
त्यस्तो होइन, धेरै समयदेखि जनतामा यो मन्द विष पिलाइएको छ।
गुरु सर, म यतातिर जानै चाहन्न, यो गयो भने हामीलाई प्रेसर हाई हुन्छ, म प्रश्न गर्नै सक्दैन, किनकि मलाई अलि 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 प्रेसरै हाई हुन्छ, किनकि यो सबै चिज हुनुमा कहीँ न कहीँ तपाईँहरू दोषी हो नि त, तत्कालीन नेतृत्व जो दोषी हो नि त।
एउटा कुरा अर्को होइन होइन सुन्नुहोस् न, काम एउटा कुरा, काम गर्दै जाँदा, राज्य सञ्चालन गर्दै जाँदा कमी कमजोरी भयो होलान्, भएनन् म भन्दिनँ, तर तुलनात्मक रूपमा भनौँ, तुलनात्मक रूपमा यो 3.5 महिनामा त्योभन्दा ठुलो, यिनीले शासन गर्दाभन्दा ठुलो कमी कमजोरी देखाएको छ। म एउटा इक्जाम्पल मात्रै दिएँ नानीजी, मुलुकको अहिलेको बहालवाला प्रधानमन्त्रीले कत्रो ठुलो अपराध गर्नुभयो हिजोका दिन मात्रै।
यसमा होइन, म आउँला, तर म पार्टीकै म टुङ्ग्याउँछु।
एकछिन
त्यसो भए सभापति, पूर्व सभापति आउँदै हुनुहुन्छ, तपाईँहरूको 29 गते राष्ट्रिय कार्यकर्ता भेला छ। मेरो बुझाइमा नयाँ पार्टी गठनकै यो प्रक्रिया हो। तपाईँहरू चुनदेवीमा जुन अहिले सम्पर्क कार्यालय भन्नुभएको छ त्यसको नामाकरण त भइसकेका छैन भन्ने सुनेको छु, पण्डितले अझै राख्न बाँकी छ भन्ने सुनेको छु, तर पार्टी चाहिँ फुटिसक्यो। इन रियालिटीको कुरा गर्दैछु है, पार्टी फुटिसक्यो, तर तपाईँहरूले आरोप लाउँदै हुनुहुन्छ सानेपाको नेतृत्वलाई र संस्थापन भनेको छ, तपाईँहरूले विधि पनि मान्नु भएन, विधान पनि मान्नु भएको छैन, तर 14औं महाधिवेशनको पनि मिल्नुपर्छ, विशेष महाधिवेशन पनि मिलेर त्यो कमिटीहरू ब्यालेन्स गराएर चाहिँ 15औं महाधिवेशनमा जाउँ भन्नुहुन्छ। त्यो हाम्रो सभापतिले त्यो मलाई विधि विधानले दिँदैन भन्नुभएको छ, अरू सबै मान्छु भन्नुभएको छ। अब यो परिवेश भइसकेपछि बाहिर आएको चर्चामा भन्दा पनि इन जनरल रियालिटीमा अहिलेको चुनदेवी र हिजोको कमलादीको जुन पिक्चर देखिएको छ, कङ्ग्रेस 29 साउनपछि नेपाली कङ्ग्रेसको फुट भयो भनेर आम सञ्चार माध्यमले सामाजिक सञ्जालमा हेडलाइनहरू आउँछन् भन्नेमा म 100% विश्वस्त छु। तर तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
नानजी, मैले अघि पनि भने यो सवालमा कि मैले हिजो त्यहाँ कमलादीमा बोल्दा पनि भने, मैले परिदृश्य पनि देखाएँ कि असारको पहिलो हप्तामा काङ्ग्रेस विभाजन भएपछि असोजको अन्तिम हप्तामा नेताहरू जेल पर्नुभयो, व्यवस्था गयो। अहिले त्यही परिदृश्य देखेको छु र मैले हिजो पनि त्यही बोलेँ कि त्यो दुर्दिन आयो भने न यो व्यवस्था न यो राष्ट्रिय अस्मिता दुईटैमा काला बादलहरू लाग्छन्। त्यसको हिस्सेदार को हो त भन्दा मुलुकको सबैभन्दा ठुलो जेठो अग्रणी मेरुदण्ड पार्टी नेतृत्व गर्ने नेतै हो नि त। त्यसो भएर उहाँहरूका निधारमा कालो टीका र कलङ्क लाग्छ। त्यो कलङ्क बच्नका लागि 29 भन्दा पहिल्यै सबै आवेग, उत्तेजना र चाहिँ के अरे महत्त्वाकांक्षा त्यागेर पार्टी एक गर्नको विकल्प छैन। म के विश्वास गरिरहेको छु भने त्यो दिनसम्म साथीहरूको त्यो निन्द्रा, त्यो आवेग, उत्तेजना, त्यो जुन चाहिँ नशा भङ्ग भएर यथार्थमा उत्रिनुहुन्छ भन्ने मलाई लागेको छ।
तपाईँलाई लागेको छ, हामीलाई त लागेको छैन।
होइन, त्यस्तो छैन, म त्यो देखिरहेको छैन।
बोल्दा यति मिठो बोल्नुहुन्छ, भित्रभित्र त पार्टी फुटिसक्यो के सर?
छैन, त्यस्तो छैन, पार्टी फुटेको छैन। पार्टी फुट्न काङ्ग्रेसका कार्यकर्ताले दिँदैनन्। जो अघि मैले भने नि, जो कुराको जुन खालको होसबाट जो छुट्दैन त्यही दम्ममा रहन्छ, ऊ छुट्छ। काङ्ग्रेस कहाँ फुट्छ? काङ्ग्रेस त मैले भने नि, काङ्ग्रेस त हामीले साउन 29 गतिको बेलाबाट बीपीका मूल्य, मान्यता र आदर्शहरूलाई समयकाल परिस्थितिमा परिमार्जन गर्दै सशक्त काङ्ग्रेस बनाएर लिएर जाने हो। कहाँ फुट्छ भन्नुहुन्छ?
सानेपा जेसुकै गरोस्
अरे बाबा, सानेपा आइहाल्नुहुन्छ नि, कहाँ जानुहुन्छ उहाँहरू?
आउनुहुन्छ। मैले सुनेअनुसार त सुनदेवीको पनि केही सानेपा जाँदै हुनुहुन्छ अरे, सानेपाका केही यतातिर आउँदै हुनुहुन्छ अरे।
सुन्नुहोस् न, अरे बाबा त्यस्तो होइन, यस्तो
अनि तपाईँले भने जस्तो बीपीको ती आदर्श र सिद्धान्तलाई बोकेर तपाईँहरू त्यो धारमा जानुहुन्छ अरे, एउटा अर्को धारमा जान्छ अरे। पार्टी त फुटिसक्यो।
होइन, त्यस्तो नै काङ्ग्रेसको के हो भने जहाँ बीपी कोइराला, जहाँ गणेशमान, जहाँ सुवर्णजी,
पक्नु न, राष्ट्रियता स्वाधीनता कमजोर छ, यो बेलामा राजा चाहिन्छ, यो बेलामा धर्मनिरपेक्ष होइन हिन्दू राष्ट्र चाहिन्छ, यही होइन तपाईँहरूको?
होइन, धर्म सुन्नुहोस् न, सुन्नुहोस् है एकछिन के नारायणजी, तपाईँको के छ भने समयकाल परिस्थिति अनुसार आफूलाई परिमार्जित गर्दै पनि लैजानुपर्छ।
कुनै बेला तपाईँले बोलेको कुरा सम्झिनुहोस् है।
हिजो बीपीले एउटा मान्यताका साथी भन्नुभयो, अहिले त्यही मान्यता हुबहु लिएर आउँछु भनेर नहोला, तर मूलभूत कुरा हामीले बिर्सँदाखेरि 20 वर्षमा त मुलुक त भौतिक पूर्वाधारका बारेमा म केही भन्दिनँ है, निकै धेरै म आशावादी भएको छु भौतिक पूर्वाधारका बारेमा, तर मान्छेको मनोवृत्ति, समाज, यहाँका के अरे धर्म संस्कृतिहरू, यहाँका मूल्य मान्यताहरू सबै तहमा विखण्डन र अराजकता फैलियो के।
समाजमा विखण्डन आयो भन्नुहोस् न,
अब यसलाई हामीले रोक्न सकेनौँ भने न मुलुक रोक्न राख्न सक्छौँ।
भनेको त्यसलाई रोक्ने कडी भनेको तपाईँहरूले सोचिराख्नु भएको छ। धर्मनिरपेक्षतालाई हिन्दू राष्ट्रसहितको समभाव
त्यो छलफलमा नै त्यो छलफलमा लिएर जाने हो नि, छलफलमा जाने हो।
पर्खनुहोस् न। अब यो सबै चिज हेर्दाखेरि त्यसको मियो राजतन्त्र, त्यसपछि यो सङ्घीयताको जुन चुरो पुरो छ,
त्यो नारायणजी सुन्नु न, त्यो मैले अहिले तपाईँको टेलिभिजनमा तपाईँ र म यहाँ संवाद गरेर राज संस्था भन्ने होइन। म पूर्व राजालाई तपाईँको टेलिभिजन मार्फत के निवेदन गर्न चाहन्छु भने, के आग्रह गर्न चाहन्छु भने, उहाँ नेपालको नागरिक हो, मुलुकमा भएका घटित जुन खालका दुर्घटना र दुर्भाग्यहरूका परिदृश्य छन् नि, त्यो रहेन भने उहाँको नागरिकता रहँदैन नि त। एउटा नागरिककै हिसाबले यो मुलुकका लागि र लोकतन्त्रलाई सबै नागरिकहरूले योगदान गर्न जरुरी छ, उहाँ पनि एउटा हिस्सेदार हो। यति मात्रै हो मेरो कुरा।
त्यसो भए तपाईँले अझै पनि कङ्ग्रेस मिल्छ, त्यो सानेपाले बुद्धि फिराउँछ 29 गतेसम्म भन्दै गर्दा यताको इतर पक्षले के भनेको छ भने अब 99% कङ्ग्रेस विभाजन भयो, टप लेभलको नेताहरूले अब सहमतिको सम्भावना छैन।
सुन्नुहोस् न, हेत्ते नारायणजी, यस्तो हो, विभाजन भयो, विभाजन रोक्ने दायित्व कसको त? हामीले त, मैले भने नि, विभाजनकै कुरा गर्ने हो भने फेरि एकचोटि स्मरण गराएँ क्या, 59 सालमा सभापतिलाई, तत्कालीन प्रधानमन्त्रीलाई कारवाही हुँदाखेरि हप्ता 10 दिनमा पार्टी निर्माण भएको थियो। त्यो निर्माण भएर दोष पार्टी विभाजनको घाउ हामी सबैले बेहोरेको हुँदाखेरि त्यो घाउ धेरै पीडादायी छ पार्टीका लागि, पार्टी जीवनका लागि, लोकतन्त्रका लागि र राष्ट्रियताका लागि धेरै पीडादायक छ। त्यो पीडा हामीले बोध गऱ्यौँ र मिल्ने एकता एकता एकताका लागि कुरिरह हो।
त्यसो भए
त्यो पीडा बोध उहाँहरूलाई छैन वा त्योभन्दा अर्को कडा पीडाबाट गाइडेड हुनुहुन्छ र यसलाई डिरेल गर्दै जानुभएको छ। त्यसबाट किन अब
भनेको यो डिरेलको बाटोमा गयो कि डिरेल भइसकेको अवस्था छ। यसरी बुझौँ नि त, हिजो दुईवटा कङ्ग्रेसका दुई समूहले बीपीको 44औं स्मृति दिवस मनाए छुट्टा छुट्टै।
छुट्टा छुट्टै मनाए, यति मात्रै भनौँ अहिले यति मात्रै भनौँ।
पर्खनुहोस्, नै त्यसमा अर्को पनि थप्छु मैले। त्यो बीपीको फोटो, कालो टोपी लगाएको फोटो, झुस्स दारी भएको, चस्मा लगाएको फोटो मुनि बसेर तपाईँहरूले भन्नुभयो अब कङ्ग्रेस फुट्यो। सन्देश त त्यही दिनुभयो नि
फुट्यो होइन, फुट्यो यस्तो कसैले व्यक्तिगत रूपमा भन्ला, त्यहीँबाट पार्टी पनि कसैले गठन गर्नु पर्ला नि त। त्यही सुन्नुहोस् न, एउटा के नारायणजी, यो त हाम्रो त के हो भने ठुलो महासागर हो, यहाँ विभिन्न मतहरू छन्। 6 गतेकै दिन पार्टी बनाउनु पर्छ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो होला नि त, बुझ्नु नि।
तपाईँहरूकै लागि अद्यावधिक गर नयाँ सक्रिय सदस्यता
सुन्न, अद्यावधि, यो अद्यावधिक भन्ने हामीले गरिसके।
यदि गरेन भने तपाईँहरू त्यो कार्यकर्तै होइन, त्यो कङ्ग्रेसै होइन
सुन एउटा कुरा के नारायणजी, अब फेरि मैले तपाईँलाई सुन्नुहोस् न, एउटा कुरा क्या सुन्नुहोस् नारायणजी, हो त्यही भएर सुझबुझ जरुरी छ। मैले पहिला पनि यही सिटमा भने जस्तो लाग्छ, निर्वाचन हारेर आइसकेपछि गगनजीले जनकपुरमा एउटा सभामा के भनिदिनु भयो भने आजदेखि काङ्ग्रेसका सम्पूर्ण क्रियाशील खारेज भए भनिदिनु भयो, बुझ्नु नि, भने हो नि, तपाईँको रेकर्ड छ नि, भिडियो छ नि सुरक्षित भनिदिनु भयो। अब कङ्ग्रेसको परम्परा के थियो भने 15 वर्ष सभापतिको उम्मेदवारलाई 15 वर्ष निरन्तर क्रियाशील भएको हुनुपर्ने परम्परा थियो। पदाधिकारी, सदस्य र जिल्ला सभापतिलाई 10 वर्ष हुने थियो। उहाँले आफैले आफ्नो क्रियाशील खारेज गरे भनेपछि उहाँ कसरी सभापति हुनुभयो? त्यसलाई सुधार्नका नाममा अध्यावधिक सद्यावधिक भन्दै देशभरि एउटा आतङ्क सिर्जना भयो, विवादको कारण रह्यो। त्यो विवादको कारण के रह्यो भने उहाँको त्यो आवेग उत्तेजनाको अभिव्यक्ति रह्यो। त्यसो भएर संयमित र मेच्योर लिडरसिप चाहिन्छ भने हो कि
भनेको गगनमा त्यो छैन।
देखिएन।
त्यसो भए कसमा?
पलाउला, आशा गरौँ न पलाउला।
अन्त्यमा बताइदिनुहोस्, कङ्ग्रेस फुट्यो
तपाईँले रिपिट किन कुरा गर्नुहुन्छ?
भएन? मैले अघि भने नि, शङ्खनाद जुन तपाईँहरूले गरिराख्नु भएको छ कमलादीबाट, कङ्ग्रेस फुट्यो,
सुन्नुहोस् सुन्नुहोस्, ए नारायणजी, यो
नयाँ पार्टी बन्दैछ नेपाली कङ्ग्रेस, सानेपा नेपाली कङ्ग्रेस मैती देवी, तर नाम के हो थाहा छैन है।
कहाँ मैदेवी हुनुहुन्छ?
बीपीको आदर्श के अरे चुनदेवी,
सुन्नुहोस् न, तपाईँलाई एउटा स्मरण गरौँ, फेरि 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 सुन्नुहोस् न, फेरि पनि 59 को अन्तिम
होइन समय कम छ। भित्री आत्माले भन्नुहोस् त कङ्ग्रेस फुट्यो, भित्री आत्माले भन्नुहोस्, होइन इतिहास छोडिदिनुहोस्।
59देखि एकछिन पख्नुहोस् न एकछिन, त्यही नै त्यही भन्दैछु। 59 को अन्त्यदेखि 60, 61, 62सम्म तपाईँको मिडियामा सेन्सरसिप लागेको याद छ नि तपाईँलाई?
छ,
तपाईँ त्यो दिन कुर्दै हुनुहुन्छ, तपाईँको पनि दायित्व हो काङ्ग्रेस फुट्न नदिने। किन यो कुरा उछालिराख्नु भएको छ? तपाईँ कहाँ दुर्दिन सुरु हुन्छ के? यो सिस्टममा दुर्दिन सुरु हुन्छ।
मैले त्यही भएर भन्दैछु,
त्यही सचेत गराइराख्नु राखेका छु, राखिरहेछौँ र तपाईँको पनि दायित्व हो।
तपाईँहरूले भन्दै हुनुहुन्छ संस्थापन स्वार्थी भयो ऊ भयो, तपाईँहरूलाई पनि हामी भन्दैछौँ तपाईँहरू पनि स्वार्थी हुनुभयो। यदि यो सबै चिज हुन्छ भने मिल्नुहोस्, नफुट्नुहोस्।
त्यो अपेक्षा, त्यसका लागि सबैले आफ्नो ठाउँबाट कर्म गरौँ नारायणजी, मेरो यही अपिल हो।
के कर्म गर्ने सर, तपाईँहरू फुटिसक्नुभयो।
ल फेरि फेरि उही तपाईँ आफ्नो दुर्दिन आफै खोज्दै हुनुहुन्छ भने
मैले दुर्दिन खोजेको होइन कि तपाईँहरूले दुर्दिन गराउँदै हुनुहुन्छ।
त्यही नगराउनका लागि त सचेत गराइरहेको छौँ त।
सबैले त भनेका छन् कङ्ग्रेस नफुटिदियोस्, मिलोस्, दलहरूमा यस्तो विग्रह नआओस्, तपाईँहरूको चेतना खुलोस्, राजनीतिक परिस्थिति बेग्लै छ, एक भएर अगाडि बढ्नुहोस्, देश बनाउनुहोस्, जनतालाई सुख दिनुहोस्, प्रताडनामा नराख्नुहोस्।
यसको लागि तपाईँको मिडिया मार्फत सम्पूर्ण लोकतन्त्रवादी, मिडियाकर्मी, स्वतन्त्रता प्रेमी, पार्टी पङ्क्ति त भइहाल्यो, सबै आफ्नो ठाउँबाट नेतृत्वलाई खबरदारी गर्नका लागि अपिल गर्छु।
धेरै धेरै धन्यवाद छाइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरु बराल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।